थियो। त्यहाँ दाउरा बालेर अनिमसन क्रान्तिकारीले, म त्यति बेला अनिमसन क्रान्तिकारीको केन्द्रीय अध्यक्ष थिएँ, त्यो जङ्गलबाट काठमाडौँमा बसेका सम्पूर्ण महिला सङ्गठनका अध्यक्षहरूसँग फोन गरेर संयुक्त आन्दोलनको घोषणा गरौँ भनेर मैले त्यहाँबाट आह्वान गरेको थिएँ। र त्यति बेला पछि 2-3 दिनपछि चाहिँ राजाले कु गर्यो, हामी सम्पर्क विच्छेद भयौँ र त्यति बेला फाफरबारी भिडन्त भएको थियो। त्यसकारण मैले त्यो स्मरण गर्न चाहेँ र यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरू र पार्टीका सबै नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। मलाई एउटा स्मरण आयो, सानो हामी 14 वर्षको उमेरदेखि यो माओवादी पार्टी र आन्दोलनमा हामी सहभागी भयौँ। विद्यार्थी सङ्गठनमा हुने बेला त्यति बेला गाउँमा हामीले सङ्गठन कसरी हाम्रो पार्टीलाई स्थापित गर्ने भन्ने महिला सङ्गठन विद्यार्थी सङ्गठन बनाउँदै जाँदाखेरि त्यो गाउँमा जो मगरहरूको मात्रै बाहुल्य छ रोल्पाको, म जन्मेको गाउँमा त्यहाँ कहिले पनि तिज मनाउँदैन थिए। हामीले तिज पर्व भनेर त्यहाँ कार्यक्रम गरेर यति धेरै महिलाहरू सङ्गठित गऱ्यौँ, यति धेरै गाउँको महिलाहरू सङ्गठित हुनुभयो। त्यहाँबाट मेरो राजनीतिक जीवन सुरु भएको। आज तपाईँहरूलाई देख्दाखेरि मेरो त्यो पनि स्मरण भयो। र हामीले यो देशमा माओवादी पार्टीलाई कसरी हामीले देशभरि स्थापित गर्यौँ, माओवादी पार्टीले कसरी जनयुद्ध गर्यो, माओवादी पार्टीले राजतन्त्र अन्त्य गणतन्त्र स्थापना कसरी गर्यो भन्ने सवालमा तपाईँहरूसँग म यो मेरो स्मरण राख्न चाहेँ। यस्तै महिला दिदीबहिनीहरू जहाँ हामीले गीत गाउने, नाच्ने, दर खाने, व्रत बस्नेबाट सुरु गराएका थियौँ, पछि यसले हामी चेन्ज गरेर महिलाहरू रूढिवादमा होइन, महिलाहरूले आफ्नो परिवारको आयुको रूपमा होइन, महिलाहरूले आफ्नो अधिकार खोज्नुपर्छ, महिलाहरूले आमाको नागरिक नाममा नागरिकता पाउनुपर्छ, छोरीहरूले छोराछोरा समान सम्पत्ति पाउनुपर्छ, बहुविवाहको अन्त्य गर्नुपर्छ, बाल विवाहको अन्त्य गर्नुपर्छ, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, वकिल बन्नुपर्छ र मात्रै यो तिज पर्वको अर्थ रहन्छ भनेर हामीले त्यतातिर लड्यौँ। अघि यहाँ सबै भाषणमा भन्नुभएको छ हाम्रो बहिनीहरूले, सबै महिला दिदीबहिनीहरू, हामीले व्रत पनि बस्ने केही छैन, त्यो हाम्रो दिमाग फ्रेसको लागि, तर त्यहाँ अन्धविश्वास छ। त्यो अन्धविश्वासमा मान्छेहरूले महिलाहरूलाई उत्पीडनमा राखिरहनको लागि एउटा खालको वातावरण सिर्जना गर्यो। तर अब आगामी दिनमा हामीले महिलाहरू स्वतन्त्र भएर नेता बन्न पाउनु पर्यो, स्वतन्त्र भएर हामी डाक्टर, वकिल, इन्जिनियर बन्नु पर्यो। ऊ हाम्रो यहाँ तामाङ बहिनी छ, यो राममाया हो, वकिल छ, अनि यहाँ नेता हुनुहुन्छ रोकी, यहाँ बहिनीहरू हुनुहुन्छ नेता। तपाईँहरू आर्थिक हिसाबले आफ्नो सम्पत्ति आफ्नो बनाउनु पाउनु पर्यो। यो हिसाबले तिज पर्वलाई महिलाहरूको अधिकार प्राप्तको लागि महिलाहरूको एकताको रूपमा तिज पर्व मनाउने आयो। यो अनिवासन क्रान्तिकारीले सुरुवात गरेको। माओवादी पार्टीको सिद्धान्त र विचारमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले यसको सुरुवात गरेको। त्यसकारण रोल्पाको एउटा गाउँमा जन्मेको म यहाँसम्म आइपुगेँ। यहाँ थुप्रो साथीहरू हुनुहुन्छ, यहाँ अहिले बहिनी हुनुहुन्छ, विद्यार्थीको उपमहासचिव भइसक्नुभयो, तपाईँहरू यहाँ थुप्रै नेताहरू हुनुहुन्छ। यो नेताहरू जन्माउने महिलाहरूले अधिकार पाउनुपर्छ भने, उत्पीडित जातिले अधिकार पाउनुपर्छ भने, उत्पीडित वर्गले अधिकार पाउनुपर्छ, उत्पीडित महिलाले अधिकार पाउनुपर्छ भन्ने उठान गरेको माओवादी पार्टीले। माओवादी पार्टी यस्तो पार्टी हो जसले यो देशलाई 30 वर्षको पञ्चायती शासनकालबाट मुक्त गरेर नेपालमा गणतन्त्र घोषणा गर्ने माओवादी पार्टी हो। त्यो पार्टी अन्तर्गतको अनिमसन क्रान्तिकारीले यो आयोजना गरेको छ। सबै महिला दिदीबहिनीहरू त्यो कुरा बुझ्न जरुरी छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। किनकि हामी अहिले पछिल्लो चरण थुप्रो पार्टीहरूले गणतन्त्र हामीले, महिला अधिकार हामीले भन्ने कुरा गरिरहेछन्, तर यसको सुरुवात हामीले गरेको। संविधानमा लेख्दाखेरि हामी धेरै लड्यौँ, छोरा सरह छोरीले समान अधिकार पाउनुपर्छ भनेर लेख्ने बेला यी हात तपाईँहरूको अगाडि छ। संविधान लेख्ने बेला म त्यही लडेको थिएँ। श्रीमानले दुईटा तिनवटा श्रीमतीले नै लिन पाइन्न, बहुविवाह अन्त गर्नुपर्छ भनेर हामी त्यो संसदमा डिबेट गऱ्यौँ।
तपाईँ हामी धेरै कुराहरू माओवादी पार्टीले गरेको, अनिमोसन क्रान्तिकारीले गरेको धेरै अधिकार त्यो संविधानको ठेलीमा छ, त्यो संविधानको पानामा छ, त्यो कार्यान्वयन गर्नुपर्छ। कानुनमा लेखिएको छ, हामीले त्यो कार्यान्वयन गर्नुपर्छ। तपाईँहरूलाई अहिले दिदीबहिनीहरू पानी परेको छ, यदि तपाईँहरूले अहिले पनि तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको छोराछोरीले तपाईँहरूको नाममा नागरिकता लिएको छ कि छैन? तपाईँहरूको छोराछोरीलाई बराबर अंश बाँड्नु भएको छ कि छैन? अब हामीले त्यहाँ बाँड्ने हो। आमा नागरिकतामा अहिले पनि आमाको नाम राख्दैन थियो पहिला, बाउको, बाजेको, जिजूको, श्रीमानको नाम राख्ने, छोराको नाम राख्ने। हामी लडेर आमाको नाम राख्ने पनि बनाउनुपर्छ भने नागरिकतामा आमा लेखेको छ, त्यो हामीले गरेको। अहिले अस्ति भर्खरै मैले देखेँ मालपोत कार्यालयमा एकजना बहिनीको त्यो के अरे लाल पूर्जा आयो। अहिले पनि धेरै ठाउँमा कानुनमा लड्नुपर्ने छ। मैले रुकुले पनि आग्रह गर्छु संसदले संसदमा उठाउन, त्यो मालपोतको त्यो के अरे त्यो पाउने जग्गा सम्बन्धी पाउने पूर्जामा आमा लेखेको छैन कि अहिले पनि, जबकि त्यो बहिनीको आफ्नो आमा मात्रै छ, बाउ छैन, तर छोरीको नाममा जग्गा लिने त आमाको नाम समेत आमा भन्ने लेखेको छैन। त्यो सबै खारिज गर्नुपर्छ। तपाईँहरूले नागरिकतामा जानुहोस्, तपाईँहरू त्यहाँ जानुहोस्, बिजुलीको फर्म भर्नेमा आमा भन्ने शब्द लेखेको छैन, आमा लेख भन्न जानुहोस् तपाईँहरू त्यो कार्यालयमा, विद्युत कार्यालयमा तपाईँहरू त्यहाँ जानुहोस्, मालपोत कार्यालयमा जानुहोस्। तपाईँहरूले आफ्नो अधिकारको लागि महिला दिदीबहिनीले यहाँ भन्यो, यो माओवादी पार्टीले एकदम राम्रोसँग बोकेको छ, अगाडि बढ्ने भनेर गएको छ। यही कुरा दिदीबहिनीले तपाईँहरूले अधिकारको लागि अघि पनि राख्नु पर्यो। महिला उत्पीडनको विरुद्धमा हामी सबै एकजुट भएर एकताबद्ध भएर अगाडि बढ्ने दिनको रूपमा तीज पर्व मनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँदेखि यो कुरा सबै दिदीबहिनीहरूले बुझ्नुहोला। तपाईँको नाममा छोरीले नागरिकता लिन पाएको छ कि छैन? आज थुप्रो बच्चाहरू बिना बाउका भएर उनीहरूले नागरिकता पाएको छैन। आज कानुन त्यहाँ बनिरहेको छ, आमाले बाउ खुलेन भने आमाको नाममा नागरिकता लिन पाउनुपर्छ भनेर कानुनमा त्यहाँ लेख्दैछ, त्यो जाँदैछ। नागरिकता नहुँदाखेरि बच्चाले पढ्नु पनि पाएन, लेख्न पनि पाएन, सम्पत्ति पनि पाएन, केही गरेन नि त। त्यसकारण त्यहाँ जाँदैछ। यो कुरा सबै दिदीबहिनीहरूले मनन गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, नेकपा माओवादी पार्टीले अहिले हामीले हाम्रो पार्टी तेस्रो पार्टीमा गयो, मान्छेहरू धेरै चिन्ता गर्छ, मान्छेले धेरै आरोप लगाइरहेछ हामीमा। हामी तेस्रो पार्टी भए पनि अब आउने 84मा एक नम्बरको पार्टी बनाउने हाम्रो आँट छ। अस्ति मात्रै हाम्रो पार्टीको स्थायी समितिको बैठक बसेको छ। हार नमान्नु साथीहरू, नेकपा माओवादी पार्टी यस्तो पार्टी हो जसले यो देशलाई परिवर्तन गरेको। अब हाम्रो पार्टी बनाएर आउँदो चुनावमा हामीले चुनाव जित्नुपर्छ, आउँदो चुनावमा हामीले बहुमत लिनुपर्छ, यो स्थितिमा पुर्याउनुपर्छ। आजैदेखि महिला दिदीबहिनीहरू, हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरू जनताको घर घरमा जानुहोस्, जनताको बिचबिचमा जानुहोस्, महिलाहरूको बिचमा पुग्नुहोस्, हाम्रा गरिब जनताको बिचमा पुग्नुहोस्। हाम्रो पार्टीले आगामी दिनमा बहुमत ल्याउने हाम्रो योजना छ र हाम्रो पार्टीले भ्रष्टाचारको विरुद्धमा आवाज उठायो, सुशासनको पक्षमा आवाज उठायो। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले सरकारमा छने बेला भ्रष्टाचार विरोधी कुरा उठाउनु भयो, सुशासनको कुरा उठाउनु भयो। समाजमा विकृति छ, विसङ्गति छ, घुस छ, कमिसन छ, सेटिङ छ, यो सबै भट्काउनु पर्छ भन्ने नेकपा माओवादी पार्टी गइराखेको छ। यो दिशातिर सबै महिला दिदीबहिनीहरू, हाम्रो पार्टीका नेता कार्यकर्ताहरू त्यतातिर अग्रसर हुन पनि म आग्रह गर्दछु। र तेस्रो कुरा, गाउँ गाउँमा मान्छेहरू विकास गरेर अगाडि बढेको छ। हामीले यो पाँचखाल नगरपालिकाभित्र म त्यति बेला मजदुर सङ्गठनको केन्द्रीय वार्षिक इन्चार्ज भएको कारणले गर्दाखेरि सत्यमोहन लामा मिलनले मलाई भन्न जानुभयो, अलिकति बजेट चाहिँ बनाइदिन दिनु पर्यो दिदी भन्न जानुभयो। उहाँको कुरालाई उहाँले लेखेकोलाई लगेर मैले त्यति बेला वर्षमान पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, त्यहाँ गएर केही बजेट छुट्याइदिएको। यहाँ पार्टी कार्यकर्तालाई पनि म स्पष्ट हुनको लागि आग्रह गर्दछु। एउटा चाहिँ हाम्रो हितबहादुर तामाङ चाहिँ उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो, त्यहाँ पेश गरेर माथिबाट बजेट हालेर 2 करोड आसपासमा यहाँ बजेट आएको छ। त्यो हामीलाई कोही छैन, हामीलाई कुनै ऊ पनि छैन, स्वार्थ छैन। तपाईँहरूले यहाँको पार्टी निर्माण गर्नुको लागि सजिलो होस् भनेर हामीले बजेट त्यति बेला छुट्याएका थियौँ। अरू बजेट यहाँ रुकुमदेखि लिएर संसदहरू सबै हुनुहुन्छ। हामीले गरेका कामहरू जनताको बिचमा लैजानुहोस्। हाम्रो पार्टीले गरेको काम जनताको बिचमा पुर्याउनुहोस्। हाम्रो पार्टीले बनाएको नीतिहरू त्यहाँ पुर्याइदिनुहोस्। संविधान त हामीले लेखेको हो नि त साथीहरू, महिलाको अधिकार हामीले लेखेको। आज कार्यान्वयन गर्ने बेला आलताल भइरहेछ। त्यो आलताल हुने बेला तपाईँहरूले अब अनिवेशन क्रान्तिकारीको त्यहाँ सङ्घर्ष गर्ने हो। आमा तपाईँहरू नागरिकता बन्न जाने बेला हरेक महिलाको पछि लाग्नुहोस्। पछाडिपट्टि आमा लेखा छ, बाउ आमा लेखा छ, बाजे लेखा छ। कर्मचारीले आमा लेखा ठाउँमा क्रस चिन्ह लगाइदिएर आमाको नाम नलेखा पनि हामीले पाएका छौँ। त्यसमा तपाईँहरूले कर्मचारीले कारवाही गर्नुपर्छ। आमाको नाम लेख्नु पर्यो नि त त्यहाँ, बाको लेख्नु, आमा लेख्नु, बाजे छोरा छोरी श्रीमान बजेट लेख्छन्, तर आमाकोमा क्रस चिन्ह लगाइदिएको छ साथीहरू। यो कुरामा सचेत हुनुहोस् तपाईँहरू। यहाँ सबै महिला दिदीबहिनीहरू त्यसरी अगाडि बढ्नु भने पाँचखालका काभ्रेका देशैभरिका महिलाहरू हाम्रो पक्षमा हुन्छ। मलाई त अहिले पनि के आँट छ भने अनिवेशन क्रान्तिकारी उति बेला हामीले बनाएका हौँ। करिब 12 वर्ष जति म अध्यक्ष भएर काम गरेँ। धेरै देशभरि हाम्रो राम्रो भएको थियो। अहिले पनि अनिवेशन क्रान्तिकारी त्यस्तै बनाउनुपर्छ। अब पनि माओवादी पार्टी त्यसरी नै बनाउनुपर्छ। आजभोलि माओवादी पार्टी तेस्रो पार्टीमा गयो, बाहिर विपक्षीले गाली गरिरहेछ क्या, खिची टिउरी गर्न लागेको छ। खिची टिउरी होइन, हामीले उतिखेर एउटा मात्रै बन्दुकले त यो देश कब्जा गरेर हामी त्यहाँबाट हजारौँ बन्दुक प्राप्त गऱ्यौँ। हामीले थोरै मात्र महिला सङ्गठनले देशभरि 75 जिल्लामा अनिवासन क्रान्तिकारी गाउँ गाउँमा खडा गऱ्यौँ। हामीले थोरै नेताबाट हजारौँ नेता उत्पादन गऱ्यौँ। हाम्रो थोरै मतले लाखौँ मत प्राप्त गरेका हौँ। हाम्रो पछिल्लो चरणको हाम्रो पार्टीको केही कमजोरी र प्रतिक्रियावादी शक्तिहरूले माओवादीले 1, 2, 3 सिद्धाउनु पर्छ भन्ने उनको रणनीतिको कारणले हामी केही कमजोर भएका छौँ। पार्टीका नेताहरू पनि, पार्टीका कार्यकर्ताहरू पनि तपाईँहरू नहिचकिचाउनु होला। आजभोलि कहिलेकाहीँ हिचकिचा जस्तो देख्छ कि हाम्रो कार्यकर्ताहरू माओवादी पार्टी भनेर खुलेर अगाडि बढ्ने, जनताको बिचमा जाने, जनता सेवा गर्ने हिचकिचाएको जस्तो फिलिङ हुन्छ मलाई कतिपय ठाउँमा। तपाईँहरू खुलेर गरिदिनुहोस्। एकजना मान्छेले हजार लाखजना मान्छे बनाउन सक्छ। यता उभिएका हाम्रो अध्यक्ष लगायत सबैलाई सबै इन्चार्ज पनि हुनुहुन्छ। तपाईँहरू सबैले त्यो आँट गरेर अगाडि बढ्न सक्नुपर्छ। मैले आजको 30 कार्यक्रममा यही शुभकामना दिन चाहन्छु। यही शुभकामना दिँदै फेरि पनि यहाँको पार्टी, यहाँको महिला सङ्गठनलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गर्ने, गाउने कुरालाई कसरी उपयोग गर्ने भन्ने कुरा चाहिँ हामीले कुरा बुझेर बल्ल चाहिँ त्यो कुरालाई उपयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ र यहाँहरूले पनि त्यही ढङ्गले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो हामीले आज केही कुराहरू बुझ्न पर्छ दिदीबहिनीहरूले। हामी यहाँसम्म आयौँ, सङ्घीयताको अभ्यास भयो। सङ्घीयताको अभ्यास हामीले अहिले गरिरहेछौँ। यो सङ्घीयताको अभ्यास अन्तर्गत हाम्रा चाहिँ तीन तहका सरकारहरू छन्। तीन तहको सरकारमा हामीले संविधानमै महिलाका अधिकार सुनिश्चित गर्नका लागि त्यो 10 वर्षे महान जनयुद्धले चाहिँ एकदमै धेरै ठुलो चाहिँ हैन सङ्घर्ष गरेको छ। तपाईहरूलाई थाहा छ, तपाईँहरू आज चाहिँ दिदीबहिनीहरूले असाध्यै धेरै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। तपाईँहरूले बन्दुक बोक्नेहरूले बन्दुक बोके, बन्दुक नबोक्नेहरूले चाहिँ खाना खुवाउनु भयो, बास दिनुभयो। हरेक हिसाबले चाहिँ आज चाहिँ यो परिवर्तनकामी आन्दोलनलाई यहाँसम्म ल्याएर हामीले चाहिँ महिलाका अधिकार सुनिश्चित गर्ने चाहिँ कुरा गऱ्यौँ र आज सुनिश्चित छन्। फेरि पनि म तपाईँहरूलाई यहाँ लामो त म जोड्न चाहन्न होइन, फेरि पनि म तपाईँहरूलाई के भन्छु भने हामीले प्राप्त गरेका अधिकारहरू सुनिश्चित छन् हामीले भनेर भनिरहँदा, तर ती अधिकारहरू खोसिने अवस्थामा पनि त्यत्तिकै आशंकाहरू पैदा भएको छ। ती अधिकारहरू खोसिनलाई लालायित मान्छेहरू पनि तपाईँ हाम्रा चाहिँ बिचमा चाहिँ छन्, लागिरहेका छन्, गरिरहेका छन्। तर हामीले सङ्कल्प गरेका छौँ, हामीले प्राप्त गरेका सबै खालका अधिकारहरू हामी कुनै पनि मानेमा चाहिँ खोसिन दिँदैनौँ, दिन्नौँ। हाम्रा ती अधिकारहरू हामीले पुनर्स्थापित गरेर चाहिँ छोड्छौँ। हामीले भन्न चाहन्छु भने हामीले हाम्रो यो मुलुकी संहिता ऐन 2075 भाद्र 1 गतेदेखि त्यसमा के व्यवस्था भएको थियो भने बहुविवाहलाई पूर्ण रूपमा चाहिँ निषेध गर्ने, गर्न नपाइने। त्योभन्दा अगाडि हाम्रो समाजमा पुरुषले दुईटा तिनटी चारवटी जतिवटी ल्याए पनि हुन्थ्यो र त्यसले मान्यता पाउँथ्यो र महिलामाथि महिलाले अन्याय गरेको जस्तो हुन्थ्यो र हामीले त्यो बेहोर्दै आएका थियौँ। तर त्यो कानुनले चाहिँ निषेध गरे पछाडि, त्यसभन्दा पछाडि लुकी छिपी त के हुन्छ हामीलाई थाहा छैन, तर खुलेआम घरमा चाहिँ अर्को श्रीमती ल्याउन नपाउने व्यवस्था भयो र त्यसभन्दा पछाडि चाहिँ त्यस्ता घटनाहरू चाहिँ कम भएका थिए। तर आज फेरि यो चाहिँ संशोधनका नाममा जुन चाहिँ एउटा मस्यौदा तयार गरिँदैछ त्यो नेपाली महिलाहरूका लागि असाध्यै धेरै घातक छ, असाध्यै धेरै प्रतिगामी कदम छ। त्यो घातक र प्रतिगामी कदमका विरुद्ध तपाईँ हामीले बुझ्नुपर्छ। त्यो प्रतिगामी कदम के हो भन्ने कुरा पनि तपाईँ हामीले थाहा पाउनु पर्यो नि। अब त्यो भइरहँदा कुनै पुरुषले तपाईँ हामीले बुझ्नुपर्छ, त्यसै विरोध गर्ने मात्रै भन्ने कुरा होइन, के हो त त्यसमा के छ र हामीले किन विरोध गर्ने भन्ने खालको कुरा गरिरहँदा त्यसमा कुनै पनि पुरुषले अवैध ढङ्गले चाहिँ बाहिर कोही केटीसँग चाहिँ सम्पर्क राखेको छ वा सम्बन्ध राखेको छ, महिलासँग सम्बन्ध राखेको छ, उसले घरमा ल्याउन सकेको छैन। अब त्यसबाट बच्चा जन्मियो भने त्यो बच्चा जन्मिएको कारणले अब उसले विवाहको वैधानिकता प्राप्त गर्ने भन्ने ढङ्गले चाहिँ त्यो कानुन चाहिँ ल्याउन खोजियो। त्यसो हुँदा यसले नेपाली महिलाहरूमाथि हैन थुप्रै अझ घरायसी समस्या ल्याउँछ भन्ने लाग्छ, थुप्रै चाहिँ अन्यताहरू सिर्जना गर्छ भन्ने लाग्छ। त्यस्ता कतिपय मान्छेहरू चाहिँ होलान् वा चाहिँ त्यसरी अब बरु हामी कानुन चाहिँ बनाऊँ न, होइन कोही कसैले अहिले पनि हामीले भनिरहेछौँ महिलाको आमाको नामबाट नागरिकता दिने कुरा। यहाँ बहाना के गरिएको छ त फेरि भने यदि ती बालबच्चा चाहिँ अप्ठ्यारामा पर्छन् रे, तिनको चाहिँ पढाइ लेखाइ बिग्रिन्छ रे, तिनको चाहिँ अब अन्य पाउने सेवा सुविधा पाउँदैनन् रे, त्यसले कुनै न कुनै चाहिँ पाउनु पर्यो नि त, वैधानिकता पाउनु पर्यो, बाउ चाहियो, त्यसका लागि त्यो विवाहलाई चाहिँ बच्चा जन्मिएपछि त्यसलाई वैधानिकता दिने भन्ने खालको जुन तर्क गरिएको छ यो नितान्तै गलत कुरा छ, यो प्रतिगमनकारी कुरा छ, पक्षगामी कुरा छ। नेपाली महिलामाथि बजारिएको एउटा अर्को वज्र बजार्न चाहिँ खोजिएको छ। त्यो कुरा तपाईँ हामी कसैलाई नै स्वीकार्य हुँदैन। हामी त्यसका विरुद्ध सशक्त भएर आवाज उठाउँछौँ, लाग्छौँ र हामी चाहिँ त्यसलाई ल्याउन नदिने टुङ्गोसम्म चाहिँ पुर्याउँछौँ र पुर्याउनका लागि बुझ्नका लागि पनि म महिला दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। सँगसँगै हामीले तिजको कार्यक्रम मनाइरहँदा खालि यो आगामी दिनमा कसरी चाहिँ नेतृत्व विकास गर्ने भन्ने कुरा पनि हामीले सोध्नु चाहिँ बुझ्नुपर्छ। अलिअलि हामी के गर्छौँ भने बल्ल बल्ल आजको दिनमा मलाई थाहा छ, तपाईँले भैँसीलाई घाँस काटेर आउनु भएको छ, भैँसीलाई पानी खुवाएर, बाख्रालाई पानी खुवाएर, गाई बाख्रालाई थुनेर, कुखुरालाई चारो हालेर मात्रै तपाईँहरू यहाँ आउनु भएको छ, त्यो कुरा मलाई थाहा छ। त्यसो हुँदा पनि फेरि पनि अलिकति एक पाइला अगाडि बढ्नका लागि हामीले थोरै कोसिस गरौँ। हामी अलिकति होइन हाम्रो उत्पादनसँग हामी जोडिएका छौँ, हामी आर्थिक रूपमा आत्मनिर्भर बन्नेतिर चाहिँ महिलाहरू चाहिँ लाग्ने कोसिस गरौँ। त्यस भएपछि बल्ल हामी चाहिँ अलिकति भने पनि बाहिर निस्कन सक्छौँ, अलिकति भए पनि हामीले सामाजिक काममा हामीलाई चाहिँ लगाउन सक्छौँ, अलिकति भए पनि राजनीतिक काममा लगाउन सक्छौँ र नेतृत्व तहमा पुग्न सक्छौँ। यस अर्थमा मैले दिदीबहिनीहरूलाई आग्रह गरेँ, तपाईँहरू आउनु भएको छ, यो अनेमस क्रान्तिकारीको एउटा इतिहास छ। यो इतिहास बोकेको महिला सङ्गठन जसले लामो सङ्घर्ष पश्चात महिलाको अधिकारको सुनिश्चितता गराउने अभियानमा सफलता प्राप्त गर्यो। हिजो हामीले चाहिँ गणतन्त्र प्राप्त पछि फेरि पनि अझ पनि कतिपय चाहिँ कुराहरू चाहिँ छन्, त्यसमा हामी एकताबद्ध भएरै लाग्यौँ भने मात्रै हाम्रा अधिकारहरू सुनिश्चित हुन्छन्। त्यसका लागि तपाईँ दिदीबहिनीहरू लाग्नुहुनेछ र आज हामी स्पेसल चाहिँ तिज भनेर बोलाएको यहाँको पार्टीले हामी दिदीबहिनीहरू नाचौँ गाउँ भन्ने छ। विशेष गरी म पाँचखाल नगर पार्टीलाई विशेष विशेष धन्यवाद दिन्छु। सबैजना दिदीबहिनीहरूलाई पनि बोलाउनु भयो र हामीलाई पनि आउने अवसर दिनुभयो। हाम्रो आदरणीय दिदी हुनुहुन्छ, हाम्रो आदरणीय दिदीले हामीको बिचमा धेरै विषयवस्तुहरू राख्नुहुनेछ। म त तपाईँहरूकै बिचमा छु, म तपाईँहरूकै बिचमा सधैँ तपाईँहरूकै साथमा छु, तपाईँहरूको दुःख सुखमा चाहिँ म तपाईँहरूको साथमा छु र तपाईँहरूको आवाज बुलन्द, तपाईँहरूको समस्यासँग एकाकार हुने पनि म तपाईँहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गर्छु र मेरा भनाइ यहीँ टुङ्ग्याउँछु र तिजको शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।
चक्लेट खान हो पैसा त।